कस्तो छ त यसो छोटो मिठो एक्सपिरियन्स जाओस् न त, हामीहरू कसरी अगाडि बढ्यो होइन, मिठो मिठो जानुपर्छ त। साथीहरूले कति रमाइलो कुराहरू गर्नुभयो।
अरूको स्टोरी सुन्दा सुन्दै दङ्ग परेँ म त सर।
ए यहाँ खतरा मान्छेहरू छ यहाँ पुरै, यो ग्लोबल हो त, अहिले ग्लोबल ब्याच भनेको त्यत्तिकै हो त।
रमाइलो लागिरहेछ।
धेरै रमाइलो के। अनि कस्तो लाग्छ त साथीहरूको कुराहरू सुनेर, के के चिज चाहिँ टच गर्यो त अहिलेसम्मको टिमवर्कमा हाम्रो यो? अब हुन त क्लासहरू त कति हजारौँ क्लासहरू भइसक्यो होइन, तर पनि एउटा अलिक केही पृथक होस् भन्ने हामी सबैको चाहना। तपाईँले के अनुभूति गर्नुभयो साथीहरूबाट, हामी सबैबाट, क्लासबाट सिक्ने पढ्ने जान्ने कुरो त कति छ नि। हामीले त ग्रुप पनि एउटा पर्मानेन्ट ग्रुप बनायौँ, त्यसमा डिस्कसनहरू गर्ने, अगाडि बढ्ने होइन, त्यो चिजहरू छँदैछ। के छ त तपाईँको आफ्नो अनुभूतिहरू, भित्र टक्क छुने कुराहरू के छ होइन, सेयर गरौँ न त, के छ र?
धेरै कुरा सिक्न पाइयो सर, यो ग्रुपले धेरै कुरा सिकाएको छ सर। धेरै कुरा अब त्यो के नजानेको कुराहरू पनि साथीभाइहरूले यसो के अरे सोद्धाखेरि सबैले भन्ने, सोधेको कुराहरू यसो कसरी यसरी भयो भनेर सोल्भ गर्ने साथीहरूलाई म त तानेर तानेर भए पनि म त नन आइटीको स्टुडेन्ट भएर के अरे म चाहिँ सोधिरहन्छु म चाहिँ।
एकदम त्यो एकदम राम्रो गर्नुभयो, त्यो गर्नै पर्छ, साह्रै राम्रो कुरा गर्नुभयो। अनि कस्तो लाग्छ त अरू कुराहरू?
बिचमा चाहिँ अलिअलि ग्याप भयो सर मेरो, त्यो के अरे कलेजको एक्जामले गर्दा अलिक ग्याप भयो।
गाह्रो छ नि कलेजले त, त्यही हो क्या, कलेजले त गरी खान दिँदैन, त्यो चाहियो पनि,
अँ,
चाहियो नि त, अब सर्टिफिकेट चाहियो, अनि फर्मालिटीको लागि पनि चाहियो, अनि त्यसलाई पनि छोड्न मिलेन, फेरि आफूलाई मन परेको चिज पनि छोड्न मन लाग्दैन, दुईवटा चिज एकैचोटि ड्राइभ गर्न सकिँदैन, गाह्रो हुन्छ।
सर। अँ, त्यही भइरहेछ सर। टाइम म्यानेजमेन्ट मिलाउनु अलिकति गाह्रो भइरहेछ। अहिले चाहिँ अलिकति फ्री हुँदैछु, अलिकति त्यो छुटेकोहरू चाहिँ अब भिडियोहरू टन्नै छ, भिडियोहरू पनि हेरेर।
हुन्छ, ए मजाले हुन्छ, त्यसलाई टक्क वान नोटमा राख्ने, अनि वान नोटमा लिङ्कहरू टक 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 राख्ने, अनि त्यहाँदेखि च्याप्टर वाइज आफूले नोट बनाउने, मजाले ल्याब गर्ने, बेसिकबाट गर्ने। अब ल्याबको लागि त्यो कलरफुल वर्कबुकहरू छ, त्योबाट गर्ने, ट्याक्क ट्याक्क एउटा एउटा जे छ त्यो गर्ने, सिकेपछि त इजी भइगयो नि।
त्यही गर्नुपर्ने छ सर, मेरो अलिकति छुट्या छ, धेरै नै छुट्या छ।
हजुर
बिचमा जोइन गर्नु नै पाइनँ,
हजुर
पर्सनल एसएमएस गर्नु नै पाइनँ सर, अहिले एक्जामको प्रेसरले गर्दा।
हजुर, होइन ठिक छ, मलाई थाहा छ नि त गाह्रो पार्छ भन्ने कुरो। अहिले हजुर कता हुनुहुन्छ?
म काठमाडौँ सर।
ए अनि अहिले कमर्स पढ्दै हुनुहुन्छ कि के छ?
मेरो ल फिल्ड हो। अब यता के अरे काम चाहिँ त्यता गरेर भएको हुनाले अलिकति यहाँ टाइम म्यानेजमेन्ट गर्नु अलिकति गाह्रो भयो।
ए सबै कुरो अनि धान्नलाई त गाह्रै हुन्छ नि त।
अँ, गाह्रै भइरहेछ।
सही हो सही हो। अनि कस्तो चाहिँ लाग्दो रहेछ त IT भनेर मान्छेले ए, धेरै खतरा गाह्रो होला भन्ने एउटा हुन्छ नि त बिगिनिङ फेजमा, सुरुमा यो बुझेर पढ्दा एउटा राम्रो टिमवर्क हुँदाखेरि, रिसोर्स राम्रो पाउँदा, गाइडेन्सहरू पायो भने साँच्चै नै गाह्रो हुँदो रहेछ त।
फेरि इन्ट्रेस्ट के त। सुरुमा त साह्रै के अरे।
मान्छेले त कस्तो कस्तो अप्ठ्यारो पनि सोचिरहेको हुन्छ नि।
अनि सुरुमा चाहिँ गाह्रो नै भएर थियो। अब सुरु सुरुमा चाहिँ अब कसरी के गर्ने, सुरु हामीले क्लास लिँदा पनि कसरी पढ्ने होला, के गर्ने होला, म त सक्दिनँ होला, पुरै त्यस्तो भएको थियो क्या। अनि पछि अब के अरे त्यो जब के अरे हाम्रो तपाईँले भिडियो दिँदै जानुभयो, त्यसपछि जब के अरे सुरुमा भिडियो हेर्दा त के थाहा नहुने रहेछ, जब त्यसपछि त्यसलाई चाहिँ ल्याब गरेपछि चाहिँ अनि त्यसपछि चाहिँ अलिकति के अरे मजा हुने रहेछ क्या। अनि त्यसपछि चाहिँ लु आउँछ रहेछ भन्ने।
साह्रै मजा आउँछ, साह्रै मजा आउँछ। मान्छे भन्छ कि कतिजनाले मलाई भन्छ ए तास खेले जस्तो कहाँ हो र, त्योभन्दा मजा आउँछ ल्याबमा छिरेपछि त। बिग्रियो भने झन् मजा आउँछ, बनियो भने झन् जोस आउँछ, सुत्नै मन लाग्दैन भन्छ। अनि त्यो एउटा
बिग्रियो भने त कहाँ सर, 2-3 घन्टा एउटै ल्याबले जाँदो रहेछ सर। 2-3 घन्टा जान्छ।
जान्छ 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 जान्छ, पुरै 5-6 घन्टै जान्छ, फेरि छोड्न मन लाग्दैन नमिलेसम्म। त्यो अलिकतिले केले अल्झे जस्तो हुने नि त, त्यो गिभअप गर्न मन नलाग्ने, क्विट गर्न मन नलाग्ने, आश लाग्ने के थोरै केही चाहिँ भएको छ मिलिहाल्छ नि भन्ने, त्यो छोड्न मन लाग्दैन, मजा चाहिँ आउँछ। जस एउटा त्यो एकैचोटि बसेपछि 3-4 घन्टा ल्याब गरेको थाहा हुँदैन, टाइम गयो भन्नुको मतलब नै त्यहाँ मजा आइरहेछ। त्यही ठुलो कुरो हो, त्यो मजा आउनु, त्यो भित्रदेखि इन्जोय हुनु नै लर्निङको सबभन्दा ठुलो ब्युटी हो। सबैभन्दा ठुलो सुरुवात भनेको आफूलाई मजा आउनु पर्यो। मजा कति बेला आउँछ? बुझ्न थालेपछि। बुझ्नको लागि बुझाउने मान्छे चाहियो, सही बुझाउने मान्छे चाहियो। आफूलाई डाउट्स भएको कुरो आफूलाई मलाई यहाँ छैन है गाह्रो भयो भन्दाखेरि दोहोऱ्याएर भनिदिने। त्यो अब टिचरले भनेको भाषा कम्प्लेक्स हुनसक्छ, त्यही चिज साथीहरूले बुझेर भनिदियो भने त्यही चिज यति इजिली बन्छ।
होइन, एउटा गीतको कवाली बनाउने, राग बनाउने मान्छेले गाइदियो भने त हामीलाई त अचम्म लाग्छ नि त, के गायो गायो थाहा हुँदैन। तर त्यही सिकारु मान्छेले गायो भने कति मिठो लाग्छ, आलाप जस्तो होइन, एकदम राम्रो लाग्छ, ब्युटिफुल लाग्छ, इजिली सुनिन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, हामीले पनि त्यो चिजलाई पछ्याउन सकिन्छ। त्यस्तै साथीहरूले भनेको स्टेटमेन्ट र मैले भनेकोमा मेरो कम्प्लेक्स हुनसक्छ, धेरै डिटेल हुनसक्छ, र उनीहरूले चाहिँ यो भनेको यति हो, यहाँभन्दा केही छैन अरू भन्ने हिसाबले एउटा short and sweet straight forward answer दिन्छ, त्यसले हेल्प गर्छ। त्यो भएर ग्रुपमा चाहिँ डिस्कसनमा बस्ने, सोधिरहने, अनि थाहा हुन्छ सोद्धा इरिटेट भयो भने यो मान्छे कतिको इरिटेट भएको रहेछ भन्ने बुझ्ने। इरिटेट भयो कि बुझ्ने त्यो इन्जिनियरै होइन। इन्जिनियर इरिटेट हुनै सक्दैन, इम्पोसिबल, हुनै मिल्दैन। उसले अस्वस्थ छ, गाह्रो छ, त्यो अलग कुरा हो, तर इन्जिनियर कहिले इरिटेट हुनै मिल्दैन। उसको काम त बिग्रेको थोत्रे कबाडा चिजलाई बनाउने हो, ट्रबल सुट गर्ने हो। त्यो भएर कोही मान्छे रिसायो भने त्यो उसँग चाहिँ त्यो इन्जिनियरको भावना, एउटा सिकाउने सिक्ने काम गर्ने भावना भन्दा पनि इगोको चिज चाहिँ लेभल चाहिँ बढी छ भनेर हामीले बुझ्नुपर्छ। यो चाहिँ साथीहरूलाई पनि डिस्कस गर्दाखेरि यही चिज भन्ने, किन रिसाउनु भयो भन्ने त्यो छ। अनि हामीले अब क्लास गर्दै जाँदाखेरि एकदम नबिर्सिने कुराहरू हुन्छ नि त, कुनै चिजहरू यस्तो सधैँ सम्झिरहने चिजहरू चाहिँ के होला, के छ त्यस्तो केही आउँछ ठ्याक्क दिमागमा यो टिमको नबिर्सिने कुराहरू होइन, केही फरक नयाँ लागेको चिजहरू तपाईँलाई के लागेको छ?
अनि त्यस्तो फरक भएर नयाँ भन्दा पनि अब यो डिस्कसन ग्रुपले चाहिँ धेरै नै के अरे आँट बढाएको छ। के अरे केही अब के अरे आफूलाई गाह्रो हुँदा पनि यो गाह्रो भयो भन्दाखेरि कुनै के अरे यहाँको साथीहरूलाई सोद्धाखेरि यसो यसरी भनेर डिस्कस एउटा ग्रुप बनाउने, ग्रुप भएर चाहिँ दुई तिनजना भए पनि अब के अरे यस्तो यस्तो भयो भनेपछि दुई तिनजना आएर हेल्प गरिहाल्ने के, मेमोरेबल राम्रो भएर छ क्या यो। अनि अरू त होइन के अरे अनु के अरे उहाँले चाहिँ साह्रै मलाई के अरे उ गरिरहेको छ, मैले भन्ने बित्तिकै उसले बोलायो, दुई तिनजना बोलाएर सूर्य को आएर सुरु गरिहाल्ने
धेरै धेरै इन्करेजिङ छ साथीहरू। खतरा छ, झ्याप्पै आइहाल्ने के, गाह्रो पऱ्यो भने चाहिँ गुहार भन्नु चाहिँ पऱ्यो, मन खोलेर कोही न कोही भ्यायो भने पनि आइहाल्छ, एकछिन भए पनि हेल्प गर्छ, त्यो चाहिँ राम्रो छ,
टिम बनाएपछि। अँ, टिम।
एकदमै राम्रो, धेरै खुसी लाग्यो। अब त्यही हो, अब यो एक आपसमा इन्सपायर गर्ने, आफ्नो कुराहरूले अरूलाई अगाडि बढाउने होइन। तपाईँ हामी जस्तो मान्छे दसौँ लाख मान्छे छ, कति अगाडि बढ्नु खोजेको छ, पाएको छैन होइन। हाम्रो आवाजले, हाम्रो सहकार्यले, हाम्रो कुराले अरूलाई उठाउनु पर्यो नि त होइन। कहीँ सङ्लो पानी बगिरहेछ, एउटा मान्छे तिर्खा लागेर भटाक भटाक भइरहेछ, अब यहाँ पानी छ भनेर भन्न पाइयो, अथवा मैले यहाँ पानी देखेको छु यो पानी खाऊ, अथवा यो पानी यो ठिक हो यो गलत हो होइन, धेरै चिज हुनसक्छ नि त। त्यो भएर यहाँ अब साथीहरूको एक्सपिरियन्सले धेरै ठुलो हामीलाई पनि ऊर्जा मिलेको छ, धेरै ठुलो लेसन मिलेको छ। कति गहिरो गहिरो कुरा गर्नु पनि त IT non IT भन्ने कुरो चाहिँ हामीले छुट्याएर हुँदैन, त्यो छुट्याउनै मिल्दैन, त्यस्तो हुँदै हुँदैन भन्नुभयो। कस्तो चित्त बुझ्यो तपाईँलाई, कस्तो लाग्यो यो कुरा? साथीले त भण्डाफोर गरिदिनु भयो त, खत्रै सबै बाउन्ड्री तोडिदिनु भयो त, पार तोडिदिनु भयो त साथीले, के भन्नुभयो? तपाईँलाई पनि झड्का लाग्यो? मलाई त लाग्यो है, मैले त भनिसकेँ धेरैचोटि।
हल्का खतरा लागेको छ, खतरा लाग्यो अहिले अगाडि।
धेरै धेरै खतरा मान्छे है, धेरै गहिरो कुरा गर्नुभयो कि यस्तो साथीहरू
म त म मात्रै छु जस्तो लाग्थ्यो क्या सुरु सुरुमा चाहिँ, नन IT चाहिँ म मात्रै छु, म के गर्न सक्दिनँ जस्तो सुरु सुरुमा चाहिँ फिल भएको थियो। अहिले आएर चाहिँ धेरै रमाइलो भएर छ।
हो नि एकदमै। अब सिधै त मैले एउटा कुरा भन्न चाहेँ, सिधै त यस्तो भन्नु नहुने हो है, ल्याङ्ग्वेज त कडा लाग्न सक्छ, तर भनौँ न 10 लाख 15 लाख तिरेर 25-30 लाख तिरेर चाहिँ आइटीको मान्छे भन्न अलिक मिल्दैन। राम्रो लुगा लाएर यताउता फोटो खिचाएर कलाकार भन्न पाइन्छ? पाइन्छ भन्नु न, क्यामेरा हल्लाएर पाइन्छ भनौँ न, पाइन्छ? पाइँदैन नि, कदापि पाइँदैन। त्यस्तै पैसै तिरेर म आइटीको मान्छे भन्न पाइँदैन।
पाइनुहुन्छ।
म गलत हो भने सच्याउन सक्नुहुन्छ सबैले, त्यस्तो पाइँदैन, नपाई हुन्छ म सबैलाई है, त्यस्तो हो। अनि कति चिजहरू हुनसक्छ होइन, अब मोबाइलमै गेम खेलेर पनि म गेमर भन्न सकिएला, तर रियल फिल्डमा उत्रेर गेम गर्नु र त्यहाँ भर्चुअलमा खेल्नुमा फरक पर्छ। त्यही भएर उत्रिने हो, जबसम्म उत्रिँदैन फिल्डमा, जबसम्म रियल फिल्डमा जाँदैन तबसम्म जतिसुकै पत्ता बोकेर म आइटीको, म यतिवटा पिएचडी भनेर केही हुनेवाला छैन। हामीले ठुल्ठुलो उदाहरणहरू अघि नै भनिसकेको छौँ।
कतिलाई अब अहङ्कारले, इगोले चोट पुग्यो भने अब त्यसमा हामी धेरै खुसी, तर सङ्कुचित भएर सोच्नु भएन, खुलेर फराकिलो सोच बनाएर गर्नु पऱ्यो। ल फिल्डमा पनि आइटीको प्र्याक्टिस कस्तो छ त दाइ भनेर सोध्नु भएको छ। अनि एउटा च्याट गर्ने मान्छेले त्यस्तो क्वेसन आएको छ है, सबै कुरा डिजिटलाइज भएको छ त भनेर होइन। धेरै डिजिटल क्राइमहरू धेरै मान्छेहरूले चाहिँ गाह्रो पारिरहेको छ होइन, सोसियल मिडियामा धेरै कुरो आउँछ, त्यस्तो डिजिटल क्राइमहरूको कुरो छ, डिजिटल लको प्र्याक्टिसहरू चाहिँ छ कि नै, के सोच्नु भएको छ अगाडि भनेर उसले निकै कोट्याउन खोज्दैछ तपाईँलाई, जिस्कायो तपाईँलाई, के भन्नुहुन्छ उसलाई? अब यो सिकेर अलिकति साइबरतिर चाहिँ साइबर सेक्युरिटीतिर त्यो क्राइम इन्भेस्टिगेसन त्यतातिर यो चाहिँ तपाईँको अहिलेको यो प्र्याक्टिसलाई चाहिँ IT कसरी चल्छ भन्ने कुरो सबै खोतलेर बुझ्ने, नेटवर्क बुझेपछि त लगभग सबै चिज बुझ्न सजिलो हो नि त, डाटा फ्लो नि बुझिसके पछाडि त। अनि साइबर सेक्युरिटीमा जाने, त्यो चाहिँ डिजिटल क्राइम सम्बन्धी त्यता लको चाहिँ त्यो फिल्डमा जाने के छ तपाईँको भनेर तपाईँलाई त राम्रो क्वेसन गरेर त के भन्नुहुन्छ?
ल फिल्डमा पनि त्यो कुरा चाहिँ आउँछ प्रायः। यस्तो हुन्छ सामान्य अब के अरे ह्याकिङ स्याकिङ पनि हुन्छ। ह्याकिङ भएको बेला हरेक कुरा के अरे इन्भेस्टिगेसन चाहिँ हुन्छ, तर के अरे त्यो फर्महरू हरेक कुरा त्यहाँ जस्तै फेसबुक नै ह्याक भयो भने पनि गर्न चाहिँ पाइन्छ, तर के अरे नर्मली रूपमा हामीले नर्मल मान्छेले गरेको चाहिँ हामीले हाम्रो कुरा सुनिदिँदैन क्या, त्यो के अरे माथिल्लो पोस्ट
हामी अथेन्टिक होइन, अथराइज होइन।
जब जब ठुलो मान्छेको जब पावर चल्छ उसले जे पनि गर्न सक्छ। डिजिटलाइज भए पनि हामीले केही पनि गर्न सकेका छैन नेपालमा, साह्रै गाह्रो छ यो। पोलिटिक्सले गर्दाखेरि गाह्रो भएको क्या यो।
हो, एउटा जनताको समस्या बुझ्ने खालको नभएर आफ्नै गुजारा चलाउने पोलिटिक्स भयो सबैको।
हामीले नि
ल फिल्डमा पनि गाह्रो छ नि है, धेरै गाह्रो छ।
गाह्रो छ सर। जस्तै अब के अरे अब हामीले सामान्य बोलेको कुराहरू लागु हुँदैन क्या, हामीले भनेको कुराहरू जायज हुँदा पनि अब हामी सुनिँदैन क्या। जब पोलिटिकलको पावर, त्यो पोलिटिकलले पावरले गर्दा त्यो अलिकति यो विकृति भएर फैलिरहेछ क्या। अब ठुलो मान्छेले जे गरे पनि हुने, अब सानो मान्छेले गर्यो भने झापझुप गर्ने, के गर्ने, पक्रिहाल्ने, ऊ गर्ने, उसलाई के गर्न सक्दैन।
एकदम।
ठुलो मान्छे अब ठुलो मान्छेहरू के अरे प्रधानमन्त्रीको छोराहरू कस्ता अलिक ठुलो ठुलो मान्छे पावर पोलिटिक्समा भएको मान्छेहरूलाई पक्रियो भने उसलाई थुन्नुपर्ने त 20-24 दिन त सामान्य हो नर्मलमा, तर उसलाई के अरे उसलाई चाहिँ आज पक्रियो भने एक घन्टामा छोड्ने, भोलि छोड्ने, त्यस्तो त्यो विकृति नै छ त्यसले। ल फिल्डमा नि त्यस्तै छ।
एकदम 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 मान्छेले नलेज भएर पनि एक्सनमा ल्याउनै सकेको छैन, त्यो सबै त्यो इकोसिस्टम नै त्यस्तो बनिसकेको छ है, सबै धेरै गाह्रो छ। अब त्यही छ, साथीहरूले सबै आफ्नो कुराहरू भन्नुभयो होइन, केही छ त अरू, केही छ क्वेसनहरू साथीहरूको?
सबै के अरे अब त्यो ग्रुपलाई अब ल फिल्डको विद्यार्थी भएर म चाहिँ सबै कुरा सबैले चाहिँ अब अलिअलि ल फिल्डको पनि अलिअलि सामान्य कुराहरू चाहिँ जानिराख्नुपर्छ भन्ने कुरा चाहिँ हो क्या, अलिअलि जानिराख्नुपर्छ।
विनोदजीलाई केही छ? हजुर। साथीहरू छोड्नु भएन है, विनोदजीलाई चाहिँ छोड्नु भएन, म त्यति भन्छु। के भन्छौ तिमीहरू? सिक्नु पर्यो नि त, उहाँबाट पनि सिक्नु पर्यो नि त।
सामान्य नर्मल कुराहरू धेरै कुरा नसिके पनि, डिपमा नसिके पनि यस्तो कुरा गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भन्ने कुराहरू के भयो भने के गर्ने। जस्तै अब कुनै मान्छे अब के अरे जस्तै अब पक्राउ परेपछि अब ल फिल्ड ल नै नजानेको मान्छेलाई त गाह्रो हुन्छ नि त, के हुन्छ कसो हुन्छ, ला के पो गर्ने हो कि फसाइ पो दिने हो कि, हरेक कुरा हुन्छ नि त।
हो हो,
त्यो कुरा सामान्य कुराहरू चाहिँ जानकारी लिइराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
लु तपाईँलाई चाहिँ नछोड्ने भयो भनेर यहाँ धेरैजनाले भनिसक्यो। तपाईँले कुन बेला चाहिँ अब कुन बेला तपाईँको पायक पर्छ, मुड पर्छ, यसो अहिले आफ्नो ज्ञान चाहिँ सेयर गरिदिनु पर्यो।
हुन्छ, केही गाह्रो पर्यो कसैले केही गाह्रो पर्यो भने कसो गर्दा हुन्छ यो के अरे यस्तो यस्तो भएको छ के गर्दा हुन्छ भन्ने कुरा म सजेस्ट गर्न सक्छु।
धेरै राम्रो थियो, एकदमै आभारी त्यो चिजको लागि। हामी धेरै धनी छौँ, एकजना ल फिल्डको मान्छे पनि ट्याक्क भेट्यो। ल अब IT र लको फ्युजन चाहिँ मजा आउने भयो है साथीहरू। ल we are complete है। अब चाहिँ यो चाहिँ भर्सटाइल एउटा भेराइटी हुँदा चाहिँ यो फाइदा छ कि कसै न कसैमा केही न केही युनिक चिजहरू नलेज भयो भने चाहिँ यसरी सजिलो हुन्छ। ल, धेरै खुसी लाग्यो।
किनकि सबैलाई यो ज्ञान वा हुँदैन नि त, हामीलाई थाहा हुँदैन, धेरै कुरा थाहा हुँदैन हामीलाई।
हजुर हजुर। हजुर हजुर, एकदम एकदम।
म पनि धेरै पढेर मात्रै यो फिल्ड गएको हो क्या, कति गाह्रो भयो एक दुईवटा के अरे साथीहरूको केसले गर्दा कि ठुल्ठुलो केस हुने, फसायो भन्ने के भन्ने, त्यही भएर अलिकति यो फिल्डमा आएको कि, अनि यो बुझ्नु पर्ने रहेछ भन्ने।
साह्रै। ए अँ जिन्दगीलाई समस्याले, व्यवहारले ड्राइभ गर्यो। यो समयमा यो गर, यो चाहिँ राम्रो हुन्छ भनेर बाटो देखायो, त्यो अनुसार अगाडि बढ्नुभयो।
ड्राइभ गरेर।
साह्रै राम्रो कुरा, धेरै राम्रो, धेरै राम्रो, धेरै इन्सपायरिङ।
बढ्यो।
ल, धेरै धेरै धन्यवाद हजुरलाई, राम्रो कुराहरू आफ्नो थट्सहरू सेयर गर्नुभयो एकदम खुलेर, यही ठुलो कुरो हो।
धन्यवाद।
साथीहरू यहाँ सबैजना चकित बनाउनु भयो यसरी, गाह्रो पऱ्यो साथीहरूलाई। अब तपाईँलाई छोड्दैन साथीहरूले, कति कुराहरू डाउट छ अब सोध्छ। मैले आगो चिस्सो सल्काइदिएँ, अब मजाले बल्छ। त्यस्तो हो क्या, मैले तपाईँको कुरा भन्ने साथीहरूले अब तपाईँलाई एकदम पछि लागेर सोध्छ, नयाँ नयाँ चिजहरू सिक्छ। मलाई चाहिँ एकदम आनन्द लाग्यो तपाईँसँग कुरा गरेर। कनेक्टेड हुनु होला मजाले, अब डिस्कसनहरू अगाडि बढाउनु होला, म पनि आइरहन्छु, त्यो केही छैन।
हुन्छ sir.
Thank you so much.